Hello guys, what's up and good morning सबैजनालाई। गाइज यो चाहिँ भिडियो मैले आफ्नो एक्सपिरियन्समा चाहिँ बनाउन लागेको हो। क्रोएसिया जो पनि आउँदै हुनुहुन्छ, आउनुहुन्छ अथवा जाँदै हुनुहुन्छ, अहिले चाहिँ जाँदै हुनुहुन्छ भनौँ न, जाँदै हुनुहुन्छ भने तपाईँहरूलाई काम लाग्छ भनेर चाहिँ मैले यो भिडियो बनाइदिएको हो। खासमा चाहिँ जुन मैले केटाहरू लिएर आएको भनेको थिएँ उनीहरूलाई चाहिँ मैले वेल्डिङमा चाहिँ लिएर आएको थिएँ होइन, स्किल वेल्डर भनेर लिएर आएको थिएँ। अनि त्यही अनुसार कुरा भएको थियो। अनि मैले नेपालमा पनि त्यही अनुसार नै कुरा गरेको थिएँ। यहाँ यस्तो यस्तो कम्तीमा पनि मैले भनेको थिएँ, कम्तीमा पनि 1G 2G 3G 3G त कम्तीमा पनि टेस्टको लागि भए पनि सोलिड वायर र सोलिड वायर अनि फ्लक्सको दुइटै वायरले सेरामिक्स राखेर नराखेर दुइटै दामी पारामा चाहिँ सिकेर आउनुपर्छ। प्लस जबको लागि चाहिँ मल्टिलेयर रुट पास हट पास भन्ने त्यो त 3G को लागि भइहाल्यो। प्लस मल्टिलेयर चाहिँ तपाईँको केमा भन्दाखेरि जस्तै मोटा मोटा प्लेटहरूमा हान्दा एक पास हान्ने, दुई पास हान्ने, तिन पास हान्ने, त्यसमा चाहिँ हान्दाखेरि डिग्री एकदम मिलाउन गाह्रो हुन्छ, त्यो बानी नभएकोलाई हो। त्यसमा चाहिँ एक्सपिरियन्स बनाएर पठाउनु भनेर मैले कुरा गरेको थिएँ। मलाई थाहा थिएन केटाहरू एक्सपिरियन्सवाला नै हो भन्ने कुरा भएको थियो। अनि पछि थाहा भयो कि केटाहरू चाहिँ सिकेर आउने रहेछन् भनेर। अनि मैले यस्तो यस्तो चाहिँ यति चाहिँ कम्तीमा पनि जान्नुपर्छ है भनेर मैले भनेको थिएँ। अनि त्यही अनुसार कुरा भयो, केटाहरू आए। अनि क्रोएसियामा चाहिँ मेन कुरा चाहिँ के हुन्छ भन्दाखेरि जुन नयाँ मान्छेहरू आउँदै हुनुहुन्छ उहाँहरूलाई चाहिँ थाहा हुनुपर्छ। क्रोएसियामा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँहरू यस्तो डाइरेक्ट कम्पनीमा पर्ने चान्स एकदम कम हुन्छ। डाइरेक्ट कम्पनीमा पर्दाखेरि फाइदा पनि हुन्छ, घाटा पनि हुन्छ। एजेन्सीमा पर्दा पनि फाइदा पनि हुन्छ, घाटा पनि हुन्छ, दुइटै छ। त्यो मैले अगाडिको भिडियोमा पनि भनिसकेको थिएँ। अनि मैले लिएर आउनु भनेको एजेन्सीमा लिएर आउनेवाला थिएँ। मैले जुन एजेन्सीमा काम गरिरहेको थिएँ, मैले पहिलोचोटि पनि होइन, अरू साथीहरूलाई पनि मैले लिएर आएको थिएँ, आफ्नै साथीहरूलाई मैले लिएर आएको थिएँ, उनीहरू पनि वेल्डिङमा नै लिएर आएको थिएँ। अनस्किलमा एकदम गाह्रो हुन्छ, के हो के हो भनेर मैले स्किलमा नै लिएर आएको थिएँ। तर उनीहरू चाहिँ एक्सपिरियन्सवाला थिए, म सँगै काम गरेका नेपालमा पनि विदेश पनि गएको एक्सपिरियन्सहरू उनीहरूको केही पनि भएको थिएन। अनि अहिले आउँदाखेरि चाहिँ के भयो भन्दाखेरि एजेन्सीको थ्रुबाट आउँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि दुईवटा तिनवटा कम्पनीमा चाहिँ कुरा हुन्छ, तिन चारवटा कम्पनीमा कुरा हुन्छ फर्स्टमा। अनि त्यहाँ जाने हो, टेस्ट हान्ने हो, सुरुमै गएर टेस्ट हान्ने हो। टेस्ट हान्दाखेरि चाहिँ के हुन्छ, अब पास भयो भने राखिहाल्यो, फेल भयो भने चाहिँ फेरि अर्को कम्पनीमा गएर टेस्ट हान्नुपर्छ। मेन कुरा भनेको तपाईँसँग स्किल कति छ त्यसमा डिपेन्ड हुने भयो होइन, वेल्डिङमा चाहिँ त्यो हुन्छ। अनि मैले केटाहरूलाई त्यही अनुसारको प्रिपेयर गरेर आउनु, 3G चाहिँ कम्तीमा नै हानेर आउनु है भनेर भनेको थिएँ। अनि केटाहरू आएपछि के भयो भन्दाखेरि आएकै भोलिपल्ट र पर्सिपल्ट दुई दिन चाहिँ टेस्ट भयो 3G को। 7जना केटाहरू आएको थिए। अनि 7जना मध्ये 4जनाको चाहिँ भएन, वेल्डिङ राम्रो छैन भन्ने कुरा भयो। अनि दुई तिनजनाको चाहिँ ठिकै छ नि त भन्ने भयो, त्यस्तो दामी चाहिँ छ भनेन, ठिकै छ नि त भन्ने कुरा गर्यो। अब केटाहरूसँग कुरा गर्दाखेरि पनि ठिक छ, यतिको हानेकै हो भन्ने कुराहरू भयो केटाहरूसँग। उतारले चाहिँ मलाई 4जना चाहिँ नराम्रो भयो। अब 4जनाको त फोटो नै पठाउँथ्यो। अनि त्यो हिसाबले ठिकै हो, 4जनाको अलिक कमजोरै रहेछ, एक्सपिरियन्स नभएपछि अलिक गाह्रै हुन्छ, नयाँ ठाउँ नयाँ मेसिन आत्तै होला नि केटाहरू भन्ने भयो मलाई चाहिँ। अनि प्लस उनीहरूलाई चाहिँ अब 3जनाको चाहिँ राम्रै छ भनेपछि ठिकै छ नि त भने जस्तो भयो। अब जबमा चाहिँ हान्छन् होला नि त केटाहरूले टेस्टमा भन्ने मैले पनि त्यो हिसाबले कुरा गरेँ। अनि ठिक छ, म त्यसो भए फेरि अर्को हनौला नि त भन्यो। त्यहाँनिर भएन भनौँ न, एक हिसाबले अलिकति चित्तबुद्धो भएन, किनभने 3G भन्ने बित्तिकै बाहिरको पेनिट्रेसन र क्यापिङ चाहिँ मोस्ट इम्पोर्टेन्ट हुन्छ। अब त्यो root pass hot pass short pass त त्यो अब भयो भने हेर्ने कुरा हो, नत्र भए कसैको चाहिँ रुटै निस्केको थिएन, कसैको निस्केको पनि राम्रो निस्केको थिएन, कसैको चाहिँ क्यापिङ पनि राम्रो भएन। अब मैले पनि हेरेँ, चित्तबुद्धो त्यस्तो भएन। त्यसपछि मलाई हल्का भेटिहालेँ मैले पनि, किनभने मैले एक्सपिरियन्सवाला यताउता 7 8 9 महिनै थियो, सिकाएर ल्याउनु पर्थ्यो यताउता। 3G भनेको चाहिँ नर्मल हो कि वेल्डर हो र तपाईँ 3G यो टेस्टमा नै पास गर्नु भएन भने चाहिँ वेल्डर मानिँदैन। यहाँ के हुन्छ भन्दाखेरि तपाईँ वेल्डर हो भने तपाईँले यो काम त्यो काम भन्ने नै होइन, वेल्डर हो भने वेल्डिङ हान्ने नै हो, जस्तो सुकै होस् न, मोटो प्लेट होस्, मसिनो प्लेट होस्, भर्टिकल होस्, ओभरहेड होस्, तपाईँ वेल्डर भनेपछि वेल्डर हान्ने हो। मिग वेल्डर मैले यो वायर मात्र हान्ने, सोलिड वायर यो वायर मात्र हान्ने भन्ने हुँदैन, जुन वायरले हान्नुपर्छ त्यही वायरले हान्नुपर्ने हुन्छ। मैले त्यही अनुसार कुरा गरेको थिएँ, दुइटै सिकेर आउनुपर्छ भनेर भनेको थिएँ। सुरुमै आफ्नो कमजोरी भएपछि अलिकति भनाइ खानु पऱ्यो मैले होइन, यी केटाहरू अलि यस्तो रहेछ, तैँले अलि यस्तो गरेर ल्याइस् भन्ने कुरा भयो। ठिक छ, जबमा हान्छन् भनेर मैले रिक्वेस्ट गरेँ। अनि भोलिपल्ट गयो। भोलिपल्ट के गर्यो भन्दाखेरि प्लेट हुन्छ एउटा, 15-20 एमएमको प्लेटमाथि चाहिँ पाइप राख्यो। पाइप पनि डायमिटर ठुलै भएको पाइप थियो, सानो पाइप थिएन, 200-300 डायमिटर चाहिँ थियो होला, 10 एमएम थिकनेस, कम्तीमा पनि 10 एमएम थिकनेसको थियो। अब प्लेटमाथि पाइप राख्यो र पाइपमा चाहिँ के भयो भन्दाखेरि 3 एमएमको ग्याप राखिदिएछ। अब त्यसमा हान्नु पऱ्यो केटाहरूले। अब केटाहरूले प्लेटमा अब एक्सपिरियन्सवाला मान्छेहरूलाई केही फरक पर्दैन, तर केटा जिन्दगीमा पहिलोचोटि यो एक्सपिरियन्स नभएको केटाहरू, ट्रेनिङ सिकेर आएको केटाहरूले त पहिलोचोटि देख्दाखेरि त्यो त अब नयाँ जब भयो, अनि उनीहरू आत्तिए। अनि त्यहाँनिर हान्दाखेरि चाहिँ ठिकै छ भन्ने।
खै म चाहिँ म आफैलाई नै फोटोहरू हेरेँ यताउता, केटाहरूको क्यापिङमा पनि समस्या देखेँ। अब भित्र पेनिट्रेसनको त अब समस्या आइ नै हाल्छ, तर क्यापिङमा पनि समस्या देखेँ। मैले पनि अब यी केटाहरू चाहिँ पास हुनुपर्छ, किन यस्तो राम्रो हानेर भन्ने खाले नै छैन, त्यो वेल्डिङ थिएन पनि र भएन पनि। त्यसमा मैले पनि अब ठिक छ सम्मति जनाएँ होइन, अब यो पास हुने खाले केटाहरू त छैन त्यहाँनिर भन्ने भयो। अनि त्यसपछि आएपछि दुई ठाउँमा टेस्ट हानेपछि चाहिँ केटाहरूको अरू अरू प्रोसेस भयो। अनि के भयो भन्दाखेरि जुन 3G हानेको अलि राम्रो थियो तिनीहरूलाई फेरि टेस्ट हनाएर उनीहरूलाई चाहिँ नेदरल्यान्डको लागि लग्यो। नेदरल्यान्ड पुर्यायो केटाहरूले, 4जना केटाहरूलाई चाहिँ एकजना एक्स्ट्रा थपेर 4जना केटाहरूलाई नेदरल्यान्ड लग्यो। नेदरल्यान्ड लगेर नर्मल टेस्ट हानायो, टी जोइन्टमा भर्टिकल र फ्ल्याटमा हनाएको थियो। अनि केटाहरूले टेस्ट राम्रै हाने, जब हाने, जबमा हान्न लगायो। जबमा हान्दाखेरि चाहिँ 8 घन्टा जस्तो जब हाने अरे केटाहरूले। अनि त्यहाँनिर पनि 8 घन्टा जब हानेपछि चाहिँ ठिक छ अब तिमीहरू चाहिँ नहुने भयो भन्ने कुरा आएछ त्यहाँ पनि। अनि त्यसो हुँदाखेरि अब मैले कम्पनीसँग कुरा गर्दाखेरि चाहिँ तेरो केटाहरूको वेल्डिङ क्वालिटी भएन भन्ने कुरा भयो मलाई चाहिँ। अनि केटाहरूको कुरा गर्दाखेरि चाहिँ हामीले त राम्रो हानेको थियौँ, हामीलाई त्यहाँको फोरम्यान सुपरभाइजरले पनि राम्रै हानेको हो भनेको छ भन्ने कुरा आयो। केटाहरूको कुरा चाहिँ त्यस्तो थियो। उसले चाहिँ मलाई तेरो वेल्डिङ क्वालिटी पुगेन, अलि हान्नुपर्ने थियो, सिप्याडमा थियो, अलि राम्रो हान्नुपर्ने थियो, अलिकति भएन, अब पुल वेल्डिङ पुस वेल्डिङ भन्ने हुन्छ, त्यस्तै के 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 भएन भन्ने कुरा गर्यो। अनि म चाहिँ त्यसमा चाहिँ 50-50 थिएँ। केटाहरूको कुरा पनि ठिकै होला, उनीहरूले राम्रै हानेका थियो होला नि भन्ने थियो। अनि अब उसले अब भएन भनेपछि त मैले के गर्ने भन्ने कुरा थियो। केटाहरूको कुरा चाहिँ के थियो भन्दाखेरि केटाहरूको कुरा सुन्दाखेरि चाहिँ अरू अरू त्यहाँ काम गर्नेहरूले भन्दाखेरि चाहिँ अब हाम्रो एजेन्सीले चाहिँ त्यो कम्पनीसँग डिल गर्दाखेरि बढी पैसामा डिल गर्यो, त्यो भएर चाहिँ नलिएको भन्ने कुराहरू गरे केटाहरूले। अनि वेल्डिङको भिडियो पनि हेरेँ, अब ठिकै छ, भिडियो फोटो भिडियो हेरे जस्तो हुँदैन, मलाई चाहिँ 50-50 नै लाग्यो, त्यहाँबाट चाहिँ भएन भन्ने कुरा आयो। त्यसले गर्दाखेरि चाहिँ मलाई तनाव बढ्यो, किनभने त्यो जतिको सजिलो जब फ्ल्याट पोजिसनमा हान्नुपर्ने थियो, अब केटाहरूले यसमा पनि वेल्डिङै नराम्रो भएर फेल भयो भने चाहिँ केटाहरूले कहीँ पनि पास गर्दैनन् भन्ने भयो, मलाई डर लाग्यो अब चाहिँ होइन। पहिला कुरो त एक्सपिरियन्स धेरै नै म्याटर गर्छ कि स्किल भन्ने कुरा धेरै नै म्याटर गर्छ, धेरै नै चाहिन्छ कि स्किल भन्ने कुराहरू, एक्सपिरियन्स हुनुपर्छ, कन्फिडेन्ट आउनुपर्छ। राम्रो नराम्रो भन्ने कुरा दोस्रो कुरा हो, त्यो हानिरहेको मान्छे देखिरहेको मान्छेले हान्दा र पहिलोचोटि गएर हान्नुमा धेरै फरक पर्छ होइन। सो आफ्नो जे काममा एक्सपिरियन्स छ त्यो काममा चाहिँ आउँदाखेरि एकदम बेस्ट हुन्छ होइन। अनि मलाई एकदम अब चाहिँ के भयो भन्दाखेरि मैले किन यो केटाहरूलाई लिएर आइछु होइन, किन चाहिँ मैले ठिक छ नि त ट्रेनिङ गराएर लिएर आउँछु भनेर भनेछु भने जस्तो फिल भयो म आफैलाई पनि। किनभने अब पहिला कुरो त अब दुईवटा टेस्ट त्यति राम्रो भएन, त्यही माथि अब यो त सजिलो थियो, यो पनि नभएपछि मलाई पनि अब एक महिना जति लगभग केटाहरूको भइसक्यो नि त। अनि एक महिना जति भइसक्यो अनि तनाव भइसक्यो मलाई पनि। मलाई पछुतो जिन्दगीमा मलाई सबैभन्दा ठुलो पछुतो नै यही नै लागेको थियो कि मैले चाहिँ किन केटाहरूलाई चाहिँ लिएर आइछु भने जस्तो लाग्यो। तर ठिक छ, अब हुने काम भइहाल्यो, अब मेरो जिम्मेवारीमा आएका थिए केटाहरूले। अब त्यहाँ के हुन्छ भन्दाखेरि केटाहरूलाई अब खानासाना यताउता मैले के अब उहाँबाट लिमिटेड दिन्छ, अनि एक्स्ट्रा चाहियो भने मैले पनि दिइराखेको हुन्थेँ। केटाहरूले ल यताउता ल दा लो ब्रो यार अप्ठ्यारो पऱ्यो भने पनि मैले हेरेर आएको हुन्थेँ, किनभने मैले लिएर आएको मान्छे हो, मैले जिम्मेवारी लिनुपर्छ, मैले थाहा थियो। अनि मैले केटा हेर वेल्डिङमा अब पास हुन गाह्रै छ जस्तो छ, वेल्डिङ हेर्दाखेरि अलिक मलाई पनि समस्या लाग्यो, डर पनि लाग्यो। केटाहरू 3Gमा पनि नहाने केटाहरू पनि भएर जे काम हुन्छ त्यसमै गरौँ भन्ने भयो। नेदरल्यान्ड गएको केटाहरूलाई अर्को के काममा हालेको छ अरे हिजो अस्ति भर्खर मलाई थाहा छैन, म नेपाल आइसकेको थिएँ। बाँकी यता क्रोएसिया भएको केटाहरूलाई नि अरू नै के काम छ भने खोजौँ, अरू नै काममा गरौँ भनेर चाहिँ मैले लगाइदिइराखेको छु अरू काममा। त्यही भएर चाहिँ के हो भन्दाखेरि यदि स्किलमा आउने हो भने चाहिँ आफूले काम गरिरहेको स्किल अलि एक्सपिरियन्स भएको काममा आउँदाखेरि चाहिँ एकदम राम्रो हुन्छ होइन। किनभने प्राय मान्छेहरू आउने भनेको एजेन्सीकै थ्रुबाट आउने हो, अनि म पनि एजेन्सीकै थ्रुबाट गएको हो र 4 वर्ष मैले काम गरेको पनि एजेन्सीकै थ्रुबाट नै काम गरिराखेको छु र त्यही एजेन्सीको थ्रुबाट मैले साथीहरूलाई पनि त्यहीँ लगेको हो। तर अगाडि आउँदाखेरि सबैजना पहिले टेस्टमा राम्रो गरेर पास भएको थियो, यसपालि आउँदाखेरि केही समस्या देखियो, त्यसपछि सेकेन्ड हान्यो, सेकेन्डमा पनि समस्या देखियो। अनि त्यो भएर चाहिँ मैले चाहिँ अहिले चाहिँ जे काम हुन्छ त्यही अरू के काम छ गर्न सक्ने त्यो काममा गरौँ भन्ने हुन्छ। किनभने वहाँ गएर सिक्ने भन्ने कुरा चाहिँ हुँदैन कि क्रोएसियामा गएर टेस्ट हानेर पास भएपछि जबको लागि एक हप्ता दिन्छ, अनि एक हप्तासम्म काम हेर्छ, एक हप्तासम्म तपाईँले एक दिन हाल्दैमा हाल्यो भन्ने हुँदैन, एक हप्तासम्म हेर्छ, उसको कम्पनी राम्रो लाग्छ भने राख्छ, नत्र भने निकालिदिन्छ, अनि फेरि एजेन्सीले चाहिँ अर्को काममा हाल्नुपर्ने हुन्छ। त्यो भएर चाहिँ डाइरेक्ट कम्पनी हो, तब डाइरेक्ट कम्पनी आएर तपाईँलाई टेस्ट हानेर लग्यो भने चाहिँ एकदम दामी हो, त्यो यहीँबाट टेस्ट हानेर लग्यो भने त। तर त्यो चाहिँ म्याक्सिमम् क्रोएसियामा चाहिँ हुँदैन, त्यस्तो चाहिँ डाइरेक्ट कम्पनीले आएर नै लैजाने भन्ने चाहिँ एकदम धेरै कम हुन्छ।
अनि त्यही भएर चाहिँ एजेन्सीकै थ्रुबाट जाने हो। र जाँदाखेरि चाहिँ अब राम्रो एजेन्सी छ भने बिचल्ली नै हुने भन्ने चाहिँ हुँदैन होइन। अनि अरू कामहरू पनि अब टेस्टमा अब हान्नै सकिँदैन भन्दा ठिक छ नि त, अरू काम भए पनि गर्नुपर्छ भनेर छ। केटाहरूको मलाई चिन्ता लागेको चाहिँ एक महिना भइसक्यो, एक महिना प्लस भइसक्यो। अनि अब वेल्डिङमा नभएपछि 4जना नेदरल्यान्ड गएको केटाहरू चाहिँ अरू के काममा लगाइदिएको छ अरे, मैले राम्रोसँग कुरा गर्नु पाएको छैन। र बाँकी भएको केटाहरूलाई चाहिँ काम हुँदै अरू नै काम लगाउने भन्ने कुराहरू भएको छ अरे केटाहरूसँग पनि, मसँग पनि त्यही कुरा मैले चाहिँ त्यही रिक्वेस्ट गरेँ, अरू के काम छ सजिलो काम लगाइदिएँ भनेर भनेको छु। वेल्डिङमा पास हुन नसकेर अब त्यस्तो छ समस्या आउनसक्छ। त्यही भएर चाहिँ जे काम एक्सपिरियन्स छ त्यही काममा जाँदाखेरि चाहिँ क्रोएसिया राम्रो हुन्छ भन्ने चाहिँ मलाई लागिरहेको छ। त्यही नै हो guys, thank you so much for watching my video. अनि क्रोएसिया जाँदै हुनुहुन्छ भने चाहिँ एकदम विचार गरेर जुन स्किल आफूलाई आउँछ त्यही स्किलमा जानु होला, जुनमा एक्सपिरियन्स छ त्यहीमा जानु होला। अनि बाँकी भनेको जाँदाखेरि अब राम्रो एजेन्सीमा जानु होला। तर अब अनि जाँदाखेरि अब त्यही त एजेन्सीहरू बुझेर जानु होला। अनि आफूसँग पनि 200, 200, 100, 200, 300 कति सकिन्छ युरो बोकेर जानु होला, किनभने जानुभन्दा काम लाग्नुभन्दा अगाडि खाना चाहिँ प्रायः दिँदैन। अनि हाम्रो एजेन्सी मैले चाहिँ कुरा गरिरहेको छु, एजेन्सीले हल्का एजेन्सीले पनि दिइरहेको छ, प्लस नपुगेको ठाउँमा कहिले कहीँ कतै मैले लगाए मान्छे मैले पनि दिइराखेको छु केटाहरूलाई। सो that's why केटाहरूलाई जे होस् खानु बस्न चाहिँ दिइराखेको छ। तर अब टेस्टमा पास नभएर चाहिँ अलिक समस्या आइरहेको छ, अरू कामहरू खोजेर लगाइदिन्छ, त्यसमा पनि टेन्सन लिनुपर्ने त कुरा केही होइन। त्यही नै गाइस, जाने मान्छे अलिक विचार गरेर जानु होला, आफूसँग भएको स्किलमा जानु होला। राम्रो स्किल नभए पनि तिखारेर स्किल अलि उहाँको मान्छेलाई, उहाँ जो छ नि मान्छे उनीहरूसँग कुरा गर्नु होला, कस्तो चाहिँ काम भइरहेछ, कस्तो चाहिँ हुन्छ, यो काम कस्तो हो, अथवा युट्युबतिरको भिडियोहरू सर्च गरेर हेर्नु होला के का कस्तो हो भन्ने कुरा धेरै जानकारी लिएर जानु होला। त्यसले पनि धेरै फरक पार्छ, किनभने मैले पनि बुझेँ, केटाहरूलाई विश्वास गरेर लगेको हो। अनि अब टेस्टमै पास नभएपछि मलाई पनि तनाव, केटाहरूलाई पनि तनाव, एक महिना भइसक्यो, अब टेस्ट दुईवटा टेस्ट हान्दाखेरि पास भएन भन्ने कुराहरू पनि छ। अनि सबैलाई तनाव हुनसक्छ, तर अब बिचल्ली भन्ने कुरा चाहिँ हुँदैन। राम्रो एजेन्सी पऱ्यो भने अब अरू काम खोजेर अरू काम गर्नुपर्ने हुन्छ। त्यही हो guys, thank you so much for watching my video.